संघीय मामिला तथा सामान्य प्रशासन मन्त्री राजकुमार गुप्ताले केही समय अघि एकजना बिचौलिया र एक अर्की महिलाको उपस्थितिमा आफ्नो मन्त्री क्वार्टरमा बसेर कर्मचारी सरुवाको विषयमा लाखौं रुपैयाँको घुस डिल गर्दै गरेको अडियो सार्वजनिक भएको छ।
यसो गर्छु, सुन्नुहोस्, मैले अहिले 15 सोध्छु, बिहान चाहिँ 10 चाहिँ बिहान ल्याएर दिन्छु त्यो अदालतको।
उक्त अडियोमा मन्त्री राजकुमार गुप्ताले जिल्ला भूमि आयोग कास्कीको अध्यक्षमा खेमपुनलाई नियुक्ति गर्नको लागि सुजन नाम गरेको बिचौलियासँग डिल गर्दै गरेको सुनिन्छ।
पोखराको जग्गाले हाम्रो ठुलो ठुलो हेरिरहेको छ मन्त्री चाहिँ नि, हामी यहाँ हेरेर यसरी बसेर हुन्छ।
अनि यो 15 महिनामा के गरेर आउँछ त?
उनको साथमा अर्की एक महिला पनि डिलमा सहभागी भएको सुनिन्छ।
मन्त्रीज्यूले भनेको त मानिहाल्छु, एउटा काम पनि नमान्ने भन्छ, हजुरकै पार्टीको।
अब सुनौ मन्त्री राजकुमार गुप्ताको लिक भएको घुसकाण्डको अडियो।
फोन गरौँ उसलाई, फोन गरेर
सत्यनारायण हाम्रो गुरुजी, मैले मन्त्रीज्यू मगाइदिन्छु र तपाईँ राख्नु।
राख्ने होइन, उसलाई भोलि बिहानै दिएर पठाउनु पर्छ, सम्बन्धित ठाउँमा पुर्याइदिन्छ।
तपाईँले डायल गर्नुभएको।
रक्सी खाने
नखाने कि मन्त्रीज्यू, मैले कहिले खाँदिनँ कि त्यो।
ए कहिले खानुहुन्न?
सुन्नु न मन्त्रीज्यू, त्यो बलरामलाई भनौँ न, बरु त्यो बिचमा बुझाइदिनु लाग्यो खेमको लागि, भोलि फर्स्ट बुझाइदिन्छु त्यो पनि भनिदिनु त बलरामलाई।
बलरामले उसँग पैसा खाइसकेको छ, बलरामले गर्दैन।
त्यो होइन क्या, आयोगको कुरा गरिरहेको छु कि, आयोगको कुरा गरिरहेको छु कि तपाईँसँग।
आयोग भन्नाले
खेमपुनको लागि के बिचमा बुझाइदिन्छु कि, गरिदिनु त, भनिदिनु त बलरामलाई, भनिदिनु त मन्त्रीज्यू।
हेलो, नमस्कार। बोलबा बात की भाषण करबा
तपाईँलाई देखेर कति हाँसो आउँछ।
मलाई कति टेन्सन छ तपाईँ
तपाईँ टेन्सन नलिनुहोस् त, त्यो त टेन्सन नलिनु त। अब भोलि समस्या हल भइहाल्छ त मन्त्रीज्यूहरू।
कहाँ हुन्छ त्यसो भोलि छोराको तिथिको बर्थडे छ, उसलाई मन्दिर लानु छ। तिथिमा त भोलि हो नि त, यो स्वस्थानी पूर्णिमाको। अनि पशुपति लानु छ, त्यहाँबाट मम्मीकोमा सगुन लिन लानु छ। भोलि 79 वर्षको अन्तिम दिन।
भोलि खेमको हुन्छ शपथ ग्रहण, त्यसपछि तपाईँ चुलाएर पठाउनु, तपाईँ समस्या समाधान गर्नु
मैले पठाउनु तपाईँकै अगाडि भनिरहेको छु त त्यसरी।
गर्नु तपाईँ त्यति, तपाईँ दुइटा यत्रो अख्तियार भयो
ऊ हाम्रो मन्त्रीज्यूले एकचोटि भनिदिनु पऱ्यो कि बलरामलाई भन्छु न, केही पनि नमान्ने नै भन्छु।
भनिदिन्छ मन्त्रीज्यू एकचोटि।
कसले भने मान्छ
मेरो एउटा मान्छे नि नबनाइदिने भन्नु त।
त्यो मान्दैन।
त्यो बात तपाईँसँग 100वटा काम पर्छ त्यसको भनेको, एउटा काम मात्रै तपाईँ एउटा काम नगरिदिनु हुन्छ। त्यही मान्छे सबैले प्रेसर दिएछ उसलाई, बाले समेत भन्यो होला बुझ्दै पऱ्यो भने बिहान।
होइन।
होइन, यो त पोलिटिकल नियुक्ति बेग्लै कुरो
ऊ
दाइ सिफारिस चाहिँ आइसक्यो खेमपुनमा, हेत्तेरी उसको त एकल सिफारिस भयो क्या मन्त्रीज्यू, निर्णय भएको छ प्रदेशबाट यसरी।
हो नि, जिल्लाबाट आउनुपर्छ, प्रदेशबाट आउनुपर्छ।
यता हेर्नु, निर्णय प्रदेशले निर्णय गरेर पठाएको छ नि यसरी, कि खेमबहादुर पुन भनेर यसरी एकल सिफारिस आएको छ प्रदेशले निर्णय गरेर, जिल्लाले प्रदेशलाई पठाउने, प्रदेशले मन्त्रालयले पठाउने हो।
कहाँ जिल्लाबाट? अनि फेरि समस्या के छ?
अरू अरू मान्छे खेलिरहेको नि त त्यहाँ, त्यहाँ नि खरा खेलिरहेको नि त।
मन्त्रीज्यूले भनेको त मानिहाल्छु, एउटा काम पनि नमान्ने भन्छ, हजुरकै पार्टीको।
अब अहिले मन्त्रालयमा छ, यहाँ हुन्थ्यो भने आइहाल्थ्यो दिपाकी रक्सी खान।
कसले भने चाहिँ मान्छ कि उसले मन्त्रीहरूमा पनि
सुन्नु न, कहाँ छ कृषि मन्त्री, के अरे भूमि सुधार मन्त्रीको
सबै मन्त्रीले घर लगाउनु पऱ्यो।
लक्ष्मी पात्र छोरो,
छोरो त उता गएको छ, काठमाडौँ बाहिर छ।
उसलाई फोन गर्नुहोस्। यो भूमि आयोगको अध्यक्षको लागि कास्की होइन, कास्कीको जिल्ला कमिटीले सिफारिस गरेको छ, प्रदेशले पनि गरेको छ भनेको त्यो पक्का हो।
कास्की खमबहादुर पुन प्रदेशले निर्णय गरेर पठाइदिएछ।
तैपनि शङ्का छ, गडबड हुन्छ, कति लिन्छ।
केही काम रहेछ।
1 बजे शपथ ग्रहण छ।
अहिले निस्किनु न घरबाट, अहिले आइरहेको छु मन्त्रालयबाट बलराम। भेट हुन्छ, आउनु न, म बोतल दिन्छु, लिएर जानु, खुवाइदिनु, ओके गराइदिनु। माल कति लिन्छ अहिले लिँदैन। त्यो नियमले मिल्ने रहेछ, जिल्ला कमिटीले सिफारिस गरेको छ, प्रदेश कमिटीले
प्रदेशले निर्णय एकल निर्णय गरेर पठाइरहेको छ।
भोलि गर्छ।
जिल्लाले चाहिँ 5 जना गरेको छ क्या, तर प्रदेशले चाहिँ त्यो मात्रै छानेर एउटा मात्रै पठाइदिएछ कि।
दिपेन्द्रलाई भन्नु ल
भन्नु त दिपेन्द्रले भन्नु त, मन्त्री चाहिँ यसो गर्छु सुन्नुहोस्, मैले अहिले 15 सोच्छु, बिहान चाहिँ 10 चाहिँ बिहान ल्याएर दिन्छु त्यो अदालतको। के यसो हो, अदालतमा भने पछि उहाँले उसबाट गरिदियो, सामान्यबाट गरिदियो।
ल त्यो त मन्त्रीको हातमा हो।
मन्त्रीले यस र नो भन्न आउँछ अरे कि उहाँहरूलाई केही आउँदैन। त्यो पोखराको जग्गाले हाम्रो ठुलो ठुलो हेरिरहेको छ मन्त्री चाहिँ नि, हामी यहाँ हेरेर यसरी बसेर हुन्छ।
अनि यो 15 महिनामा के गरे रामचन्द्रले?
गरेछ त अलिअलि काम त, त्यतिको पछि त लागेन होला नि, म लिएर आउनु त त्यो
15 महिनामा के गरे यिनले?
15 महिना त 15 गरेछ, ल्याएर के गर्ने हो? दिपेन्द्र फोन हान्दै मन्त्री बिस्तारै यसले नगराउनु तपाईँ भोलि गरौँ लाग्यो, तपाईँको समय भोलि पर्सि समय गरौँला, खेल्न बनाऊँ त। मलाई पोखरा पुगिने बित्तिकै मलाई 25 रुपियाँ पनि हतपत्त भयो, तपाईँ थाहै थाहै।
बुझेको छु त, तपाईँको बुझ्नु मान्छे त्यसले बुझाउँछ तपाईँलाई।
म्याडमले मलाई के भने त घरै नआइज त भने
भनिहाल्छ नि बिचरा। दिपेनजी
छलफल चलिरहेको थियो।
कास्कीको गर्नु भने भोलिको मेरो दाईहरू चाहिँ कास्की जिल्ला।
के खानुहुन्छ त?
केही नखाने कि मन्त्रीज्यू, तपाईँको त्यत्रो चिया खाएको देख्नु भन्नु, माछा मछली केही नखाने, अब माझीको माछा खान जाने तपाईँले काम गरेपछि।
माछा खानुहुन्छ?
हुन्छ हुन्छ गर्ने सबै गर्ने हो।
आउनु न, फेरि तपाईँ भन्दै हुनुहुन्छ।
सर्टै सर्ट रहेछ तपाईँ कुच्चिने हो। तपाईँ दुइटा कुरा गर्नुहोस्, तपाईँ दुइटा कुरा गर्नुहोस् क्या, म टोइलेट गएर आएको नि।
बस्नु न, त्यहाँ बस्नु न, आउनु न।
मम्मी तपाईँको फोन आएको छ क्या?